दर्शकवृन्द, आज हामी फेरि यहाँ चिया खान आएको छौँ।
धेरै मान्छेसँग सङ्गत गर्दै हिँड्दै गफ गर्दै हिँड्दा उसले मान्छेको सुन्दा सुन्दै उसले सिक्छ।
जो ल हेर्नुहोस्, 1 2 3 4 5 6, ल 2 ए
त्यो ल्याउँदा हुन्छ क्या।
ल
पोख्ने भाइ केटोले यार।
अलिकति पोके केही हुँदैन।
आज कहिले हो?
ल अनि साथीभाइहरू नि हुनुहुन्छ यता पनि।
हिजो बिहान हामी त 7 बजी आइदिउँ नि त, दाइले 7 बजी ठ्याक्कै आउनु।
हिजो बिहान
ल हेर्नुहोस् यहाँ ठ्याक्क यो पेट्रोल पम्पको यतै, यो चाहिँ ठ्याक्क के अरे नखु दोबाटोको जावलाखेल पेट्रोल पम्प छ, ठ्याक्कै युनिभर्सल क्याफेको अपोजिटमा है यहाँ। ल ल
त्यहाँ दाइको पनि भन्नु
उता दाइको इन्टरभ्यू लिनु पऱ्यो।
साथीहरू यता नि प्याक छन्। ल यहाँ हेर्नुहोस्, यहाँ हेलमेट राख्ने ठाउँ पनि गतिलो छ यसपालि।
त्यो प्रिन्ट गरेर त्यहाँ टाँस्दिएन, त्यहाँ पुरानो ठाउँमा त
ल
ए त्यो सर्दै गरेको त भएन नि, सरेको छ भन्नु पऱ्यो।
उहाँ एक्लै हुनुहुन्छ अहिले, सरेको छ, थाहा पाइहाल्छ नि, अघि नै भन्छ नि
के होला?
तपाईँलाई खोज्दै खोज्दै फोन गर्दै आउला नि त बुढा मान्छे। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल उहाँले दराजहरू सबै नयाँ हाल्नु भएको छ। अब
चाँडो थाहा छ नि म लिएर आइहाल्छु।
यो सब तताउने उहाँकोमा चाहिँ यो सब ओभनहरू छ। उहाँले यो प्रायः बेकरी आइटम मात्रै हुन्छ दर्शक नि, अनि अरू चाहिँ हुँदैन फेरि यहाँ। चाउमिन, थुक्पा, मोमो चाहिँ हुँदैन। कोल्ड ड्रिङ्क्स हुन्छ एउटा उहाँमा। र उहाँकोमा मेन चल्ने भनेको चाहिँ के भन्दाखेरि स्पेसल टी।
स्पेसल टी
उहाँ अलिकति अरू ठाउँमा नपाउने अलिकति उहाँले टेस्ट बनाउनुहुन्छ त्यो। यहाँ बिहानै उहाँको रेडी हुन्छ यो मसलाहरू हालेर होइन। म तपाईँलाई देखाइदिउँ न दर्शकबिन उहाँको चियापत्ती कस्तो हुन्छ अलिक हल्का। ल हेर्नुहोस्, बिहानै उहाँको रेडी हुन्छ यसरी। यहाँको मेन मिठो हुने कारण के हो भने दर्शक म तपाईँलाई बताउँछु है एकछिनपछि। यही दुधले हो यो। हुन त अब आजकलको जमानामा गाईको दुध ल्याउने कुरा त हुँदैन, तर कतिपय होटलमा चाहिँ के हुन्छ भने प्याकेटको दुध प्रयोग नगरेर त्यो एभ्री डे भन्ने पाउडर दुध प्रयोग गरेको कारणले गर्दाखेरि त्यो एभ्री डे भन्ने पाउडरको चाहिँ त्यति साह्रो मिठो हुँदैन रहेछ चिया। र उहाँकोमा मेन मिठो हुने भनेको चाहिँ उहाँले एटलिस्ट दुधको प्याकेट प्रयोग गर्नुहुन्छ, प्याकेटको दुध जे होइन ठिक छ।
क्वालिटी प्याकेट मात्रै होइन, क्वालिटी कम्पनी।
अब वर्किङ कुरा अनि हेर्नुहोस् यहाँ बिहानै उहाँको चाहिँ अरूहरूको अब हुँदैन प्याकेटको दुध। मैले अस्ति एउटा ठाउँमा खाँदा चाहिँ एकदम नमिठो, किन नमिठो भन्दा त एभ्री डे ऊ हाल्नु चाहिँ क्या पाउडर, त्यसले त मिठो नहुने। ल हेर्नुहोस् यहाँ साथीभाइहरू यहाँ प्याकका प्याक फर्निचर,
अब उहाँ बनाइदिएको एउटा भिडियो।
यहाँ साथीभाइहरू डिस्कस गर्ने। ठ्याक्क यो पेट्रोल पम्प यहाँ छ, हेर्नुहोस् यहाँबाट अर्डर भयो। यी अब आउँदै हुनुहुन्छ यहाँको मालिक। पेट्रोल पम्प यहाँ भयो। ल उहाँ आउनुभयो, अब उहाँ आउँदै हुनुहुन्छ। अब अहिले बिहान खट्ने भयो एक्लै रहेछ, पछि अब भाउजू आउनुहुन्छ उहाँको। ल अब यो यस्तो छ, अलिक फरक टेस्ट भएर हो होइन। एकचोटि उहाँले कसरी के के हाल्नुहुन्छ बनाउँदा त्यो हेरौँ। पैसाको बिटो हेर्नुहोस् उहाँ है। अब उहाँले ल दुध हाल्नुभयो, ल हेर्नुहोस् दुध तताउनु हुँदो रहेछ। कोही अरूहरूले त दुध तताउँदैन होइन, सिधै के अरे त्यो दुध गरेर त्यो गर्छ। ल उहाँको ल मसला हेर्नुहोस् यहाँ। अब उहाँले के हाल्नुभयो हेर्नुहोस् यहाँ, ल्वाङ सुक्ने के हो, मरिच, मरिच हाल्नुभयो। अब उहाँले अब मजाले घोल्नुहुन्छ है यहाँ। ल हेर्नुहोस् उहाँ यो अर्को खालको चियापत्ती पनि छ उहाँकोमा, अर्ग्यानिक चियापत्ती। ल हाल्नुभयो उहाँले मसला। ल अब घोल्नुहुन्छ उहाँले। ल हेर्नुहोस् अब यहाँ उहाँले हाल्ने मसला हेर्नुहोस्, सिम्पल। त्यो चाहिँ हो अर्को एउटा मसला। यो चाहिँ के हो, चियापत्ती। यो चाहिँ एउटा प्रकारको चियापत्ती हो यो पनि।
दुई तिन प्रकारको चियापत्ती हाल्नुहुन्छ उहाँले, नुन चिनी, यो सिम्पली। ल हेर्नुहोस्, त्यहाँदेखि यहाँ सरेर आउनु भएको छ, उहाँले घोल्नुहुन्छ। अहिले कति छ तपाईँको अहिले प्राइस?
अहिले 35।
अहिले पनि 35 हो। ल ठिक छ, पहिला पनि 35 थियो, अहिले पनि 35 छ। कति वर्ष भयो हजुर यो चलाएको?
मैले 10 वर्ष भयो।
10 वर्ष भयो उहाँको अनुभव चियामा। भनेपछि तपाईँको खर्च पर्छ धान्या छ यसले।
ए मजाले।
ल ठिक छ। उहाँको चाहिँ प्रायः चाहिँ छोराछोरीहरू सब इन्जिनियर, बाउ यस्तो मेहनती। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाबुआमा अहिले पनि काम गर्न छोडेको छैनन्। रिल्याक्स गरेर बस्नु सकिन्थ्यो घरमा होइन, रिल्याक्स गरेर बस्नु सकिन्थ्यो नि त। 5 तला 6 तला घरमा छ तपाईँको त, यहाँ आएर काम गर्नु भएको छ। ल हेर्नुहोस् है, उहाँले घोल्नु भयो, म हामी पछाडिबाट हेरौँ एकचोटि एक राउन्ड है। यस्तो सिम्पल छ उहाँको। अब अहिले यस्तो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो सिम्पल छ। अब अहिले चाहिँ यहाँ चाहिँ उहाँहरूलाई फेसिलिटी छ यस्तो मजाको। तपाईँको चिया मन पराउनुको मेन कारण के जस्तो लाग्छ तपाईँलाई मान्छेहरूले है?
मेन मन पर्नु कारण मैले जहिले पनि टेस्ट गरेर मात्रै दिन्छु।
तपाईँको ए
कस्टमरलाई दिँदाखेरि मैले जहिले पनि टेस्ट नगरिकन दिँदिनँ मैले।
टेस्ट आफै। ए ल अब उहाँले ट्याक्क यहाँ हाल्नुहुन्छ। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस्,
दुईजना रहेछ, दुईजना आउनुभएछ।
ठिक छ। अब उहाँले दिनुहुन्छ, कसलाई दिनुहुन्छ हेरौँ। यहाँ साथीहरू छन् कोही। ल यहाँ धेरै जम्मा भए। अब यहाँ सधैँ यस्तै हो। ल हेर्नुहोस्, अब यहाँ सबैजना आउँदैछ नि।
म फेरि
ल यहाँ बखतजीले खाँदै हुनुहुन्छ है यहाँ चिया। ल यसरी उहाँहरूले मनअघि आम्दानी गरिरहनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, कति बजे सुरु हुन्छ हजुरको?
बिहान 7 बजेबाट बेलुका 8:30।
8:30 बजीसम्म। ल हजुरको नाम बताइदिनु त।
मेरो बलराम थापा।
बलराम थापा मगर होइन त?
हो
ल दसैँ मिठो चिया खान आउने भयो भने हामीलाई कन्ट्याक्ट गर्दा हामी यहाँ तपाईँलाई ल्याइदिउँला।
ल,
चस टिभी यहाँ बलराम थापा मगरजीको चाहिँ ठ्याक्कै यो नखु दोबाटोमा रहेको पेट्रोल पम्प, जावलाखेल पेट्रोल पम्पको ठ्याक्कै नजिकै माथिल्लो तलामा है, एउटा बिल्डिङको माथिल्लो तलामा चाहिँ चिया पसल छ उहाँ दाईको। पहिला चाहिँ अब नखु दोबाटोमा थियो, त्यहाँबाट उहाँ सर्नुभयो, अब अहिले यहाँ हुनुहुन्छ। ल उहाँलाई हजुर
मलाई चाहिँ फ्रेन्चहरूले सिकायो चिया बनाउन, फ्रेन्चहरूले सिकाएको।
फ्रेन्चहरूले किन सिकायो तपाईँलाई फ्रेन्चले?
उनीहरूसँग सङ्गत गर्दै जाँदाखेरि उनीहरूले चियाको क्वालिटी उनीहरूले मलाई यस्तो हुनुपर्छ भन्थ्यो कि।
ए ए अनि फ्रेन्चले किन कसरी भेट भयो फ्रेन्चहरूसँग?
म एउटा सानो अफिसमा काम गर्दाखेरि उनीहरूसँग भेट भयो।
हजुर
अनि उनीहरूले सबै कुरो हर्बल सम्बन्धी, चियापत्ती सम्बन्धी, त्यसको गुणस्तर सम्बन्धी नै मलाई उनीहरूबाट ज्ञान पाएँ क्या मैले।
हजुर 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 ल ठिक छ।
क्वालिटी कस्तो हुन्छ भन्ने कुरो चाहिँ उनीहरूबाट मैले सिक्यो मैले।
हजुर हजुर ए त्यस्तो तपाईँको त्यसै कारणले अलिक टेस्ट फरक छ,
टेस्ट फरक हुन्छ।
विदेशीहरूले पनि खाना आउँछन् होइन?
विदेशीले खाना आउँछ, अमेरिकनहरूले आउँछ मान्छेहरू, कोरियनहरू आउँछ,
हजुर हजुर चाइनिज,
चाइनिज होइन कोरियनहरू आउँछ, इन्डियन त आउँछ।
इन्डियन, इन्डियनलाई मनपर्छ होइन त?
इन्डियालाई उनीहरूको देशको चियासँग कम्पिटिसन गर्दाखेरि एकदम बेस्ट भन्छ।
अँ अँ इन्डियामा त कम दिन्छ नि होइन, तपाईँले धेरै दिनुहुन्छ अहिले।
कम दिन्छ, तर हामी नेपालीहरू अलि धेरै खान्छ नि हामीले।
भनेपछि हजुरको दिनमा कति हुन्छ त आम्दानी लगभग?
आम्दानी हुन्छ अब
कति हुन्छ आएको लगभग?
लगभग 15।
15 हुन्छ दिनको हजार। भनेपछि अब तपाईँले 15 हुन्छ भन्नुभयो होइन, यो त अब सिजन न हो, कहिलेकाहीँ अब सिजन चाहिँ कहिले हो, वास्तविक सिजन कहिले हुन्छ? सधैँ सिजन हो कि?
यो चिया भने सदाबारै हो।
ए विशेष कस्तो खालको दिनहरूमा चाहिँ बढी बिक्छ यो चिया तपाईँकोमा?
चिया भने ठ्याक्क वाम हुनुपर्छ, ठ्याक्क मौसमहरू वाम खालको हुनुपर्छ। धेरै जाडो पनि हुनु हुँदैन, धेरै गर्मी पनि हुनु हुँदैन।
हजुर, ल ठिक छ। तपाईँको फ्यामिली बिजनेस हो नि त यो त होइन?
हो, फ्यामिली बिजनेस।
तपाईँको श्रीमतीको साथ नभए पनि सकिँदैन थियो नि त होइन? कतिले कामसाम गर्दा गर्दा स्टाफहरू त भाग्छन्, कतिले धोका पाउनु भएको छ पहिला?
हो, त्यस्तो स्टाफ चाहिँ राखेको छैन मैले, किनभने अब
ए तपाईँको फ्यामिली बिजनेस भएर अहिलेसम्म सक्या हो।
अहिलेसम्म सकेको। अनि अरूसँग डिपेन्ड गर्नु हुँदैन, यो कामलाई आफैले गर्नुपर्छ।
हजुर, ल ठिक छ। दर्शकवृन्द, उहाँले फेरि रेडी गर्दै हुनुहुन्छ। अब कति कप अर्डर आएको छ अहिले?
अहिले 2 कप आएको छ, आइरहेको छ, यो आइरहेको छ।
2 कप आएको छ, आइरहेको छ यहाँ। हजुर
पकाउन अल्छी मान्नु हुँदैन।
हजुर हजुर।
कस्टमर एउटा आए पनि दुईवटा आए पनि।
अब तपाईँले छुट्टी लिँदाखेरि चाहिँ शनिबारको दिन छुट्टी लिनुहुन्छ होइन त?
शनिबार 2-3 घन्टा।
कति भन्नु त शनिबारको डिटेल बताइदिनुहोस्, नत्र नि मान्छेहरू फेरि बिहानै आउँछन्।
हामी शनिबार चाहिँ 12 बजे बन्द गरेर 4 बजे मात्रै खोल्छौँ।
ए बिहान कति बजी खुल्छ?
बिहान 7 बजेबाट 12 बजीसम्म।
7 बजे। हजुर हजुर
अनि त्यसपछि हामी ब्रेक लिन्छौँ शनिबार 4 बजे। 4 बजे पछाडि फेरि हामी ग्राहकहरू बेलुका 8 बजीसम्म हुन्छ।
हजुर। ल हेर्नुहोस्, एकदम सिम्पल है।
मर्निङ भयो।
ल उहाँले बनाउनु भयो, चिया बनाउँदै हुनुहुन्छ उहाँले मजाको है। ल हेर्नुहोस् साथीहरू, यो चिया भन्ने कुरा अचम्मै भएको छ। ए यो भयो, म चलाइदिनु पऱ्यो एकछिन। ल मैले पनि चलाएँ दर्शकवृन्द, चिया झन्डै उम्लियो क्या यो। ल हेर्नुहोस् दर्शकवृन्द, नेपालमा अपर्च्युनिटी छ तर नेपालीहरू एकदम अल्छी, उहाँबाट सिक्नु पऱ्यो क्या हामीले। अब
सानो काम पनि अल्छी मान्नु हुँदैन।
खालि खाडी मुलुकमा जाने, दास बन्ने, लेडिजहरू त्यहीँ गइदिने, आफ्नो ज्यान बेच्ने कुराहरू आएछ, त्यस्तो नगरे हुन्थ्यो।
हो, सानोतिनो कामलाई अल्छी मान्नु हुँदैन।
इन्डियाबाट आएको चटपटेवालाहरूले हेर्नु त कस्तो कमाइरहेछ, काम नगर्ने अनि खालि सरकारलाई दोष दिने यार नेपालीहरू, हेर बानी खत्तम। उहाँबाट सिक्नु पऱ्यो। ल हेर्नुहोस्, अलिक कला हुनु पऱ्यो, एक्स्ट्रा हुनु पऱ्यो क्या, इमान्दार साथ दर्शक ग्राहकलाई माया गरेपछि चाहिँ हुन्छ यो सबै कुरा। ल हेर्नुहोस् अब,
जहिले पनि ग्राहकलाई राम्रो व्यवहार गर्नु पर्यो।
ल हेर्नुहोस्, ल अब झ्याप्प उहाँले अब कसलाई कस्तो चिनी चाहिन्छ त्यो पनि हाल्नुहुन्छ। चिनी यो चाहिँ चिनी कम होला नि त
कोही चिनी कम नखाने हुन्छ, अलिक कम खाने हुन्छ, अलिकति ज्यादा खाने हुन्छ, त्यो सबै कुरा आफूले
यो चिनी कम हो। हजुर हजुर। यो चाहिँ उहाँले टेस्ट गर्नुहुन्छ, यसमा चाहिँ अलिकति हल्का चिनी लगाएको छ कि छैन
ग्राहकलाई चिनी ठ्याक्क भयो कि भएन त्यो चाहिँ आफूले जहिले पनि त्यो टेस्ट गर्नुपर्छ।
टेस्ट गर्ने। हजुर ल हेर्नुहोस् है, उहाँले अब ट्याक्क टेस्ट गर्नुभयो। टेस्ट बिना चाहिँ हुँदैन है दर्शकवृन्द, यहाँ कतिले टेस्ट गर्न बिर्सन्छ भनेपछि उहाँ
टेस्ट गर्ने बिना कस्टमरलाई दिइँदैन।
अलमोस्ट एक्सपर्ट हुनु भइसक्यो अब चिया बनाउनुमा। ल हेर्नुहोस्, कतिले ल्याङफ्याङ ल्याङफ्याङ तरिकाले घोलेर दिन्छन् नि, त्यो जस्तो हुँदैन चिया बनाउने। ल हेर्नुहोस्, अब उहाँले हाल्नुहुन्छ फेरि। ल है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब उहाँले उ गर्नुहुन्छ। ल तिनवटा चियाको अर्डर आयो, यहाँ साथीहरू पर्खिरहेछन्। ल हेर्नुहोस्, ए
ल यता बस्नु।
अब यहाँ सरलाई दिनुहुन्छ एउटा उहाँले। ल त्यहाँ पनि अर्को तल पनि चिया भनेको छन्। ल ल त्यहाँ तल, ल त्यहाँ तल पनि बोलाउनु भनिसक्यो चियाको लागि। ल तिनवटा, ल त्यहाँ तिनवटा अर्डर आइसक्यो। ल हेर्नु दर्शकबिन त्यहाँबाट तलबाट पनि। ल अनि यो घरबाट उहाँलाई अब यो पुरै यो तलको उहाँलाई दिने होला मान्छेहरूले चलाउनु। ल यो पेट्रोल पम्प हो, एकचोटि तलबाट खिचौँ यसलाई अनि हामी अन्त गर्नेछौँ। ल हेर्नुहोस्, ल हेर्नु यहाँ अब यहाँ ऊ भयो ठ्याक्क कसरी भन्दा यहाँ पुल छ है, आउने बेलामा उता पनि पेट्रोल पम्प, एकान्त कुनाको पेट्रोल पम्प छ एउटा। यो सब यी केटाहरूको बाइक चिया खानको लागि पार्किङ गरेका छन्, कोही गाडी पार्क गरेका छन्, कोही तपाईँको चाहिँ बाइक ल्याएर आउँछ नि। ल हेर्नु सब यो चिया खाने। अब अहिले सबैभन्दा बढी हेरेँ दर्शकबिन यहाँ बाइकै देखिँदैन थियो, अब अहिले दुनियाँभरको मान्छे खाना आएपछि प्याक यहाँ। ल हेर्नुहोस् बाइक हेर्नुहोस्, यहाँ बाइक मात्रै हेर्नु यहाँ। ल हेर्नु सब चिया खानेहरूको बाइक हो, हेर्नुहोस्। अब यहाँ ल हेर्नु है, ल अब होटल चाहिँ कहाँ छ भन्दाखेरि म तपाईँलाई ठ्याक्कै यो बाइकहरू राखेको पछि यहाँ एउटा सानो मन्दिर पनि छ है। ल हेर्नु यहाँ जावलाखेल पेट्रोल पम्प भने यही हो, जावलाखेल पेट्रोल पम्प भने यही हो। अब यहाँ ठ्याक्कै यसको नजिकै साथीहरूले खाँदैछन्, तल पनि एउटा होटल छ, माथि चाहिँ चिया खाने होटल हो। यी पहिला एउटा होटल थियो, यहाँबाट सरेर जानुभएको छ उहाँहरू, अब अहिले तल छ यी। अब हामी ल हेर्नुहोस् यहाँ, त्यहाँ भ्यू पनि छ, भ्यू हेर्ने त्यसै खाने। ल हेर्नु अब हामी माथि जान्छौँ, यहाँबाट यसरी जाने, यहाँ अब चढ्नु पर्यो माथि। ल ल।
अझै बढ्छ भनेर भनिरहेको थियो। 1400मा दिन्छ चिटो।